यहाँ हुनुपर्ने हो ट्राफिक पुलिस सरहरू यहाँ हुनुपर्ने, यहाँ पनि हुनुहुन्न। ल खै त नि,
यो क्लिप मैले भ्लगमा देखेँ भने फेरि तिम्रो मेरो सम्बन्ध सकियो।
बरु सकियोस् म हाल्छु। जनताहरूलाई त दुधको दुध पानीको पानी त दिनु पऱ्यो नि छुटाउनु। जेन्जी भएर यस्तो गर्ने हो? हेर्नु त गाडी त यो त अब केमा काम लाग्छ, के अरे पाट पूर्जा केहीमा काम लागेन त नि। बाइकहरू उपर सबै त्यतिकै छ डढेर। यति नै हाँसी यति नै राफा, यो पनि के हो न, जेलबाट भागेको हो कि हो? सोझो हुनु पनि केही
सोझो तोझो केही होइन, ढङ्गसँग छैन। अनि त्यो सोझोको उपनाम नदेऊ न।
त्यो तपाईँहरूले जोसमा आएर उयसमा आएर लग्नुभयो हो, सबैको हाइहुइमा लग्नुभयो, तर तपाईँहरूले फिर्ता गरिदिएको राम्रो हो होइन।
तिम्रो आँखा मेरो लागि ऐना हो, तिमी मेरो जीवन हो।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि नै फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू। आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि अब त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। अनि जस्तीको भिडियो पनि हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ, अथवा अहिले भिडियोको अन्तिममा पनि आइहाल्छ है। अहिले चाहिँ म टक्क उठेर 9 बजी उठेर तल किचन झरेको छु। अब यहाँ खाना पाक्दैछ, खाना साना खाएर चाहिँ म होइन दाल पाक्दैछ क्या, यहाँ भात पाक्दैछ। खानासाना खाएर चाहिँ म फेरि इटरी जानुपर्ने हुन्छ, किनभने यहाँ मैले मेरो बुढीको बाइक लिएको थिएँ सर्भिसिङ गर्नुको लागि होइन, अनि त्यो फिर्ता दिनुपर्ने छ। योपालि सर्भिसिङ अलिकति ढिलो भएछ साथीहरू, किनभने त्यो मोबिलै यति थियो यार, अब त्यो धुवा जाँदै थियो, अब हाफ इन्जिन बनाउनु पर्छ भन्दाखेरि मिस्त्रीले क्या टेन्सन क्या कस्तो। योपालि अलिक ढिलो भएछ क्या बिचरा मेरो बुढीलाई केही थाहा हुँदैन कहिले सर्भिसिङ गर्ने टाइम के कस्तो, ब्रेक लुज भएकोहरू केही थाहा हुँदैन क्या कस्तो। सायद अब त्यो मलाई त्यति साह्रो बाइकको बारेमा चाहिँ केही थाहा छैन, तर अब कुदाइरहेको बाइक अलिकति केही फरक आयो भने चाहिँ म सर्भिसिङ गरिहाल्छु क्या। अनि त्यही साथीहरू अब चाहिँ म टक्क खानासाना खान्छु छिटोभन्दा छिटो। के छ भन्दाखेरि दाल छ, भात छ, अनि टक्क बुढाको अचार छ। अब भात पनि बसाइराख अनन्त पाकिरहेको छ, दाल पनि बसाएर अनन्त पाकिरहेको छ, बुढाको अचार रेडी छ। मलाई सब्जीहरू पकाउनु चाहिँ लास्ट अलिकति अल्छी लाग्छ क्या साथीहरू, कस्तो के त्यो चाहिँ हो भने। किचन तल छ, मेरो रुम माथि छ, पानीहरू सबै यहाँ छ। भनेपछि मैले पानी लिनुको लागि त यहाँ माथि आउनु पऱ्यो। खाना पाक्दैछ, पानी लिन आएको है। सो पानी लिएर जान्छु सबै यार, धुनु पऱ्यो सुरुमा यसलाई। लु नाइस भएन। यो पानी पर्ने सिजनमा चाहिँ कस्तो हेर्नु न, अब भुइँभरि ल्याउ होइन, डढमतिर पानी लागेकोतिर पनि ल्याउ, के साह्रै लागेका। पानी पर्ने सिजन प्लस घाम लाग्ने सिजनमा चाहिँ यो डढमतिर चाहिँ ल्याउ पर्दै पर्दो रहेछ क्या। डढमतिर भन्नाले हरेक ठाउँतिर पानी, अब घाम लाग्छ पानी पर्छ, अनि पानी पर्दाखेरि टक्क त्यो बस्छ, अनि त्यसमा घामले त्यो पानीलाई सुकाइदिँदो रहेछ, त्यसलाई पछि ल्याउ बनिँदो रहेछ। कस्तो मेरो दिमागले खाउँदाखेरि मुख पनि धोएको छैन र आज उठेर म यार, गाह्रो छ गाह्रो छ। लु दाल भात, यता बुढाको अचार छ है, दामी सेट भयो। अब चाहिँ खानुपर्ने हुन्छ है। त्यसो अचार छ र धन्न जिन्दगी चलिरहेको छ, नत्र त तरकारी पका के पका, मासु बाहेक केही पनि पकाउनु जाँगर चल्दैन फेरि। अब चाहिँ के गर्छु भने एकैचोटि मासु ल्याइराख्नु पऱ्यो 2-3 किलो, सबै खराएर राखिराख्नु पऱ्यो है। यसरी राख्यो भने बिग्रिँदैन रहेछ क्या, तर फेरि बिग्रिन्छ। एकचोटि आएको थिएँ मैले सेतो सेतो हुसो हुसो रुवाहरू पलाइराख्थेँ क्या, तेल हालेर राख्नुपर्ने हो कि मसला यार। यो बारे अलिकति मलाई जानकारी दिन्छ साथीहरू। भात पानी त चाहियो, खुदको फ्रिज छ, चिसो पानी ठन्डा ठन्डा। ल साथीहरू खाइसकेपछि भेट्नुपर्छ है। ल ओके साथीहरू, लाग्यो क्यामेरा सेट मोटो भ्लग। अब चाहिँ टक्क मोटो भ्लग गर्दै गर्दै जाने। साथीहरू देख्न सक्नुहुनेछ मैले यहाँ नयाँ अर्को स्टिकर टालिदिएँ है। अनि यो फेरिदिएको, यो पहिला सेतो थियो, फुटेको थियो, यो फेरिदिएँ, यो फेरिदिएको, यो फेरिदिएको स्टिकरहरू अरू। अनि अगाडि यो पनि फेरिदिएको, यो कस्तो छ भने त मोबाइल छैन। अनि त्यसपछि यो अगाडि यो कालो छ नि, यो चाहिँ यो कलर थियो क्या, अनि यसलाई पनि चेन्ज गरिदिएँ, मोबाइल बनाइदिइरहेको छु है। ल ओके गाइज, अब म लागेँ मेरो आफ्नै ठाउँदेखि। अब टक्क मोटो भ्लग गर्दै गर्दै जाने हो। कस्तो आइरहेको छ एङ्गल चाहिँ यार, एङ्गल चाहिँ सायद मलाई लाग्छ राम्रै आइरहेको होला, किनभने पहिला जुन एङ्गलमा राख्ने बानी त्यसमै राखिरहेको छु है।
यहाँ मैले तेल पनि हालिदिनु पर्छ जस्तो छ बिचरा मेरो बुढीको बाइक। होइन आफै हाल्छ तेल, हाल्दिनँ म कहाँ यार, आफै हाल्छ तेल। अब टक्क यहाँदेखि भान्चोक जाने, भान्चोक पानी पर्छ यार साथीहरू, मैले रेनकोट चाहिँ बोकेको छु। हेर्नु न आकाशहरू कस्तो उयो छ यार। सक्ने भए फर्काइलौथे म, मेरी माया तिम्रो हात समाई। यो अस्ति आगो जलाएको ठाउँ यहाँको, यहाँ काङ्ग्रेसको कार्यालय कि के थियो अरे क्या, यहाँ यो पनि डढाइदिएको छ नि त जेन्जीहरूले। जेन्जी गेन्जी अब खै को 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 मिलेर डढाएको, जेन्जीहरूले मात्र त्यस्तो नगर्नु पर्ने उपद्रवहरू धेरै यहाँ धेरै राजनीतिक भएको छ। जस्तो मन्त्री आए पनि होइन, देश राम्रो होस्, भ्रष्टाचार हटोस्, घुसुस नखाने त्यस्तो बनाउनु पऱ्यो क्या, नाइस बनाउनु पऱ्यो क्या होइन। हामीलाई यो आओस् त्यो आओस् भन्ने भन्दा पनि अब जो आए पनि एकदम। तर सबै मान्छेहरूको सोच थियो बालेन शाह र हर्क साम्पाङ दुईजनामा एकजना आउनुहुन्छ भन्ने सोच थियो है, तर कस्तो नसोचेको भयो क्या। अब के हार्ने हो त, अब जो आए पनि देश राम्रो भयो भने भइहाल्यो है। पानी पर्छ जस्तो छ यार साथीहरू, उता पानी पर्दैछ जस्तो छ यार। जेन्जी आन्दोलनमा चाहिँ शहीद भएको जति जेन्जीहरू छ नि उनीहरूको लागि एउटा गीत गाइदिन्छु म। सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका यी सबै धुनहरूले छाडी गयौ हामीलाई, जीवनको यो मोडमा सम्झना भई बिलायौ, हावासँगै बिली गयो। अनि अस्ति तोडफोड भएकोमा यो घर पनि हो साथीहरू, कञ्चनजङ्घा होटेल, यो पनि तोडफोड भएको हो होइन। तर म भान्चोकदेखि आउँदा पनि तपाईँहरूले याद गर्नुभयो, पुलिस देखेँ कि देखिनँ हौ, देखिनँ जस्तो लाग्यो मलाई यार। यहाँ ट्राफिकमा पनि देखिनँ, ट्राफिकहरू देखेकै छुइनँ हौ अहिले। तर होला नि त के के अब मिलाउनु पर्ने होइन। अब यहाँ तल बरगाछी तल भेटिन्छ कि, यहाँ तल त किनभने अब प्रायः बसिराख्नु भएको हुन्छ नि त ट्राफिकहरू पुलिसहरू। यहाँ हुनुपर्ने हो ट्राफिक पुलिस सरहरू यहाँ हुनुपर्ने, यहाँ पनि हुनुहुन्न ल। खै त नि यहाँ बस्नुहुन्छ अरू बेला, खोइ फोटो मात्रै हुनु। ए बस्नै भएको रहेनछ अझ पनि। अहिले साथीहरू भटाभट त्यो भाटभटेनीहरूबाट त्यो उयोहरूबाट लुटेको सामानहरू चाहिँ अहिले भटाभट फिर्ता हुने कार्यक्रम हुँदैछ होइन। त्यो चाहिँ अब कसले लानुभएको छ फिर्ता ल्याइदिनु, तपाईँहरूको बेइज्जत पनि हुँदैन। किनभने तपाईँहरू ए जाँदिनँ बेइज्जत हुन्छ ला मैले किन चोरेँ भनेर बस्नु भने चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको फोटो भिडियोहरू सबैसँग छ क्या मान्छेहरूसँग। अनि भोलिको दिनमा अब त्यो सबै राखिरहेको छ मान्छेहरूले, अनि त्यहाँ बुझाउन आउनेहरूको पनि सबै भिडियोहरू भइरहेको छ, फोटोहरू भइरहेको छ। अनि आफै बुझ्नु त ल, अब त्यसमा नबुझाउनेहरू यो आयो भने कस्तो गिदी हुन्छ। त्यो तपाईँहरूले जोसमा आएर उयसमा आएर लग्नुभयो हो, सबैको हाइहुइमा लग्नुभयो, तर तपाईँहरूले फिर्ता गरिदिएको राम्रो हो होइन। किनभने अब जेको लागि आन्दोलन गरेको होइन, भ्रष्टाचार अन्त्य गर्नु, लुटपाट नगर भनेर आन्दोलन गरेको, अनि त्यसमै त्यही नै भइरहेको छ होइन। अब त्यही नै तपाईँहरूले हामीले त्यही नै गरौँ भने त अनि त्यो आन्दोलन गरेको केही मतलबै भएन क्या। त्यो चाहिँ फिर्ता धेरैले गरिसक्नु भएको छ, अझ कति बाँकी छ होइन, कस्तो धेरै धेरै सामानहरू। अनि मैले एउटा भिडियो त हेरिरहेको थिएँ, त्यो एउटा रक्सीको बोतल लगिरहेको रहेछ एउटा ब्रदरले, त्यो रक्सी अब बिचरा खाइदिइसकेको रहेछ क्या, अब कस्तो है। अनि अर्को किनेर ल्याइदियो, कसम यतिको हुनु पऱ्यो क्या मानवता, नत्र त ए त एउटा रक्सी म लग्दिनँ बेच गरेर गरोस् भन्ने हुन्छ नि त, खाइहाल्यो भन्नुहुन्छ नि त, लगिदिनु भयो क्या एकदम क्या, एकदम त्यतिको चाहिँ हुनु पऱ्यो क्या। अनि कारागारबाट पनि भागेकोहरू कतिजना आफै जाँदैछ, कतिजनालाई खोजेर लग्दैछ। खोजेर लग्नुभन्दा आफै जानुभयो भने अझ धेरै राम्रो हुन्छ, मान्छेहरूले राम्रो भन्छ हो कि नै भन्नु न। अब दोषीहरूलाई कारबाही गर, दोषीहरूलाई किन झिकालिस् भन्ने आन्दोलन गर्ने, लास्टमा आफै दोषी भएर चाहिँ बाहिर झिक्लिएर त्यसरी भागेको हुन्छ त, भागेर हिँड्दाखेरि त राम्रो हुँदैन होइन। त्यही हो, यहाँ झार फाँड्ने काम हुँदो रहेछ। ए यस्तो हुन्छ क्या साथीहरू, फाँडेपछि चाहिँ बिचबिचमा दुबोको बोर्ड छ होइन। ए यस्तो हुन्छ क्या यो चाहिँ, यहाँ चाहिँ सरसफाइ कार्यक्रम हुँदो रहेछ। अनि नफाँड्दा चाहिँ यस्तो कस्तो होइन यो सेतो, यहाँ त फेरि फोटो खिच्नेको लाइन हुन्छ नि फेरि, यो केटीहरूले देख्यो भने आइहाल्छ यहाँ फोटो खिच्नुको लागि फेरि मायाकुरी। तिमीले दिल खिले है और जीने को क्या चाहिए, ना हो तुम उदास मेरे पास पास मेरे होंगे जिंदगी भर, ना हो तुम उदास मेरे पास पास मेरे होंगे जिंदगी भर। सारे संसार क्या प्यार मैंने तुझे नहीं पाया तुम मिले, दिल खिले है और जीने को क्या चाहिए। चंदा तुम्हें हो देखने को देखता तरसे है, आए नबी हो ला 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 ला, इतने हंसी इतने अदा इतनी हँसी इतनी दफा। यो पनि के हो न, जेलबाट भागेको हो कि हो? झोला यस्तो झोला बोक्नु साथै साथीहरू जेब्रा झोला बोकेको देख्नु साथै जेलबाट भागेको जस्तो लाग्छ यार। अब त्यो कारागारबाट जति भागेकोहरू सबै हेर्दाखेरि त अब जेब्रै बोकेर मात्रै झिक्लेको छ नि त। के अरे म त त्यस्तै त्यस्तै लागेको नि यार। बिचरा यार योपालि शहीद भएकोमा बिचरा आमा बाबुहरू कस्तो होला यार अब है। आज योपालि यो ठाउँ जाने, योपालि यो किनिदिनु भनिरहेको थियो होला त उयोहरूले होइन, त्यो भाइहरूले योपालि यो किन्छु भनिरहेको थियो होला, यो दसैँमा यस्तो गर्छु भनिरहेको थियो होला। सपना त सपना सबै सपना नै हो कि त्यस्तो भयो क्या, सपना सपनामै नै बित्यो क्या। अनि धरानको भाटभटेनीमा पनि क्या साथीहरू खोइ 3जना मरेको भन्छ, अब लास्ट चाहिँ एउटा मात्र भेटेको छ, त्यो पनि खोपडी क्या, त्यो टाउको मात्र क्या। अब त कसको हो के हो है, कस्तो घटना घट्यो साथीहरू, कस्तो घटना घट्यो, के गर्नु र खै, सोचेको जस्तो केही हुँदैन रे। अनि अहिलेसम्म तपाईँहरूले यहाँ गाडी कुदेको देख्नु भएको छैन होला होइन, गाडी चाहिँ बन्द छ, सायद भोलिदेखि खुल्छ भन्ने कुरा छ होइन, आइतबारदेखि खुल्छ भन्ने छ। अनि स्कुल कलेजहरू पनि भोलिदेखि नै खुल्छ होला। यहाँ त पुलिसहरू हुनुहुन्छ त हौ फेरि, के हो हाम्रोमा चाहिँ धरानमा चाहिँ के अरे आइतबारदेखि खुल्छ होला सायद होइन। यसो यो सामान बोक्ने गाडीहरू मात्र छ अहिले चाहिँ हिँडेको, अरू गाडीहरू चाहिँ मान्छे बोक्नेहरू चाहिँ छैन। यस्तै टेम्पू सफारीहरू, जस टेम्पू सफारीहरूले चाहिँ अहिले टन्नै कमाइरहेको छ यो इटरी तररा गर्नेहरू क्या, नत्र त गाडी पर्खिन्छ 10 रुपियाँमा लगिदिइहाल्छ। अब टेम्पू सफारीहरूले त 10 रुपियाँमा त कहाँ हुन्छ त होइन। जति ठुलो गाडीहरू त्यति भाडा सस्तो पर्दो रहेछ भन्ने चाहिँ मलाई दिमागमा भयो क्या साथीहरू। अब धरानदेखि इटरी आउनु पऱ्यो भने मान्छेहरूले 800-900 माग्छ, तर 500-600 पनि ल्याइदिन्छ होइन। अब त्यही नै फेरि बसमा आउनु पऱ्यो भने हेर्नु न 60 रुपियाँमा आइपुगिन्छ यार। जति ठुलो गाडी त्यति उयो सस्तो पर्दो रहेछ क्या यसो बुझ्दाखेरि। अनि जति सानो गाडीहरू त्यति चाहिँ उयो पर्दो रहेछ, महँगो पर्दो रहेछ क्या। अगलमक चम्क है नौजवान हो, नौजवान हो, नयाँ रङ्गले आफ्नै ढङ्गले देश सिँगार्न यो। जागलमक चम्क है नौजवान हो। गीत त दामी दामी छ नि हौ, देशभक्ति गीतहरू पनि नाइस नाइसै छ नि यार। भएन भएन भएन, होइन भएन यार। अब चाहिँ अलिअलि भयो जस्तो लाग्यो। बहती हवा सा था वो, उड़ती पतंग सा था वो, कहाँ गया उसे ढूंढो, हमको तो राह के चलाते, वो खुद अपने राह बनाता, फिर सा मलता मस्ती में चलता था वो। हम सहने से रहे थे कुएं में, वो नदियों में गोते लगाता, हर लम्हे को खुल के जीता था वो। बादल हमारा था वो, छूके हमारे दिल को, कहाँ गया उसे ढूंढो। अब यहाँ इटहरीको पनि यार हेर्दा हेर्दै त्यो यताको यताको यतातिरको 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 त्यो मान्छेको पुतला थियो नि त्यो बिचमा, त्यो पनि भत्क्यो। अनि त्यहाँ भिडियोमा हेर्दा चाहिँ नेपालको झन्डा मात्र लगाएको देखिरहेको थिएँ, नेपालको झन्डा मात्रै छौँ। इटहरीको सान भनेकै त्यो उयोले देखाउँदो होइन, सबै अस्तितिर भत्काएको अरे हेर्नु नि, यो फलामहरू सबै अस्तितिर भत्काएको अरे। ठुलै भएको थियो नि यार, के अरे धरानमा मात्र अलिक ठिकै भएको थियो, भाटभटेनी मात्र ढुट्टै भयो ढुट्टै भयो भाटभटेनी मात्र, अरू त है। गाडी हेर्नु नि ल मायाको यार, ल मायाको हेर्नु त गाडी त यो त अब केमा काम लाग्छ मायाको, पाट पूर्जा केमा काम लागेन त नि। बाइकहरू उपर सबै त्यतिकै छ डढेर, गाडीहरू यार ल यस्तो भएको रहेछ। ए यो त पुलिस थाना हो नि त साँच्ची। ओहो इटहरीको पुलिस थाना साथीहरू, यो हेर्नु त केही छैन, बाङ बुङ छ नि, कहाँ बस्नुहुन्छ पुलिसहरू यस्तो हो चाहिँ। बाइकहरू सबै यहाँको त यो त ढुट्टै भएको रहेछ नि त यार बिचरा यार। पुलिस थाना ए भित्रको गाडी पनि साथीहरू, भित्रको गाडीहरू पनि सबै फाँक भएको रहेछ यार। सबै पो यार, यो त अब कसले बेर्छ हौ यो साँच्ची यार, यो त कसले बेर्छ साँच्ची, म त कन्फ्युजमा परेँ त हौ। जेन्जीहरूले त के बेर्छ, जेन्जीहरूको त ऋणै तिर्नु सक्दैन, त्यत्रोजना मरेको छ, जेन्जीहरूलाई नै उल्टै दिनुपर्छ नि सोचो भने त। अब सरकार नै होला, अब सबै जे गर्छ सरकारले गर्छ। अब आइपुग्यो हाम्रो पार्लर गाइस। मेरो बुढी आएको छैन, ए आइसकेको छ त नि, बाइक यहीँ छ त नि, दामी छ मेरो बाइक।
मैले फोन गरेको किन उठाएन? मैले असम्भवमा टिकटक बनाएँ। मैले असम्भव भनेमा टिकटक बनाएँ। धमलाको असम्भव।
ल साथीहरू, यहाँ मेरो आउनु साथै काम सुरु भयो। यहाँबाट अब यसले के गर्ने भन्दाखेरि यता यसरी हान्ने हो। यहाँ सफा गर्दैछु होइन, यहाँ त दामी भइसक्यो, पुसपास गरेर अझै पुस्ने काम हुँदैछ। काम गर्दाखेरि धेरै भिडियो गर्नु हुँदैन, थाहा छँदैछ कि छैन। अब चाहिँ टक्क यहाँ काम गर्दै गर्छु, तपाईँहरूलाई म देखाउँदै गर्छु है।
यहाँ सुकेपछि मात्रै छिटो ए
काम गर्दैछ यता पनि, म पनि यहाँ काम गर्दैछु साथीहरू होइन। काम गर्नु पऱ्यो, वर्षेले छ हेर्नु नि यार।
क्या त यो लुङ्गी पनि सबैवटा कलर
चिनिसकेँ मैले, क्याटाई चिनिसकेँ मैले।
के छिनौ सेतो भन न, कस्तो केटा यो?
क्याटाई भनेको क्या टिकिने
ए सोझो हुनु पनि केही छैन।
सोझो तोझो केही होइन, ढङ्गसँग छैन। अनि त्यो सोझोको उपनाम नदेऊ न, ढङ्ग हुनपर्छ क्या चिन्नको लागि पनि।
ए अहिले आएर बुढालाई त्यस्तो
बुढालाई त्यस्तो होइन, अब त्यस्तै भएपछि अब के चाहिँ गर्नु त? अब
यो उमी पनि सबैवटा कलर छ नि।
ओमी देऊ अरे
ओमी भनेको यिनीहरू हो।
कुन हो? ए यो ओमी
ग्लिटर हो कि त्यो?
ए हेर न, ओमी लेखेको छ।
ए यहीँ देखेको रहेछ त नि। म चाहिँ फेरि इङ्ग्लिस आएन, मुनिको देखेँ क्या, चाइनिजमा यो मात्र बुझ्छु नि त।
ओहो,
काम हुँदैछ साथीहरू, काम हुँदैछ, हामी पनि यता काम गर्दैछौँ, उता पनि काम हुँदैछ। यो चाहिँ फेरि यस्तो खालको लिक्विड रहेछ कि यो चाहिँ हामीले कोलिनको बोतलमा हालेको यो चाहिँ होइन, यो लेखेको छ नि होइन। अब यहाँनिर ल यसलाई म यहाँ यस्तो छर्किन्छु होइन, यसरी छर्केँ है, यहाँ राख्छु। यो छर्केँ नि पेन्सिलले लेखेको क्या यो। अब अर्को त कोलिनले त खासै जाँदैन, अब हेर्ने कस्तो मजाले जान्छ भनेर। ए अब अलिअलि बाँकी छ, हेर नि कस्तो मजाले जान्छ हो।
त्यही भएर यसको नाम चाहिँ थिनर कि के अरे तपाईँहरू पनि सफा गर्दा यसले गर्नु नाइस हुन्छ। यतातिर पनि काम हुँदैछ सरसफाइ गर्ने, यतातिर पनि काम हुँदैछ। म पनि काम गरेको गरेको जस्तो गरे भइरहेछ। मेरो बुढीको बिजोग हेर नि ल, भगवान्
नगरे उता जाऊ, मलाई रिस नउठाउ नि फेरि।
के भयो अरे?
यो क्लिप मैले भ्लगमा देखेँ भने फेरि तिम्रो मेरो सम्बन्ध सकियो।
बरु सकियोस् म हाल्छु। जनताहरूलाई त दुधको दुध पानीको पानी त दिनु पऱ्यो नि छुपाउनु। जेन्जी भएर यस्तो गर्ने हो?
मार्ने
तिमी जेन्जी होइन?
छोड न अरेको बेलामा चाहिँ।
ल साथीहरू काम गर्दैछ भटाभट है भाइ, ठिक छ। ल फाइनली घर आइपुगिसकेँ साथीहरू। अनि म करेला त्यति करेला यहाँ गर्दैछु, त्यति करेला फोड्छु। दाल मैले बनाएर अलरेडी राखिसकेको छु, भात पाक्दैछ। खानासाना त खानु पऱ्यो, बाँच्नु त पऱ्यो होइन। अनि एकजना पाहुना सुतेर उका खाँदैछ। मैले सब्जीहरू चाहिँ के के देख्छु भने हेर्नु, फुलकोपी, त्यति करेला, अनि यहाँ माथि फर्सी चाहिँ फर्सी देख्नुभयो। बाहिर सुध्रिसक्यो, मासु खानु छोडिसक्यो। तपाईँहरूले सोचिराख्नु भयो होला कति हो यसले आज भोलि मासु नखाएको भनेर सोचिराख्नु भयो होला। एकैचोटि 5 किलो ल्याउँछु खाइदिन्छु म, एकचोटि थुपार्छु थुपार्छु थुपार्छु, मासुको सिक थुपारेको थुपारेको गर्छु, मासु खाने सिक थुपारेको थुपारेकै, यस्तै करेला फर्सी आलु खाँदै थुपार्छु। अनि अब बर्सीको बढ्छ नि, हरर हुन्छ नि मासु। 5 किलो ल्याउने आम्दैन एउटा मान्ने सोचमा छु म।
मेरो लागि घर हो, तिम्रो मुटु मेरो लागि सहर हो, तिम्रो आँखा मेरो लागि ऐना हो, तिमी मेरो जीवन हो। सक्दिन म बाँच्न तिमी बाहेक अरूको हुनलाई, चाहन्न म तिमीलाई, हेर अरूको अँगालोमा, तिमी मेरो जीवन हो, तिमी मेरो जीवन हो।
धन्यवाद धन्यवाद। भात खानुभन्दा अगाडि चाहिँ यो चाहिँ उयो क्या
वार्म अप।
अलिक ल त्यति करेला, खरेको खोर्सानी, दाल, भात। अब यो खानु पऱ्यो है।